यतातिर छ अरू चाहिँ मेरो कान टोक्न आइसक्यो। यो सुमित नेपालमा बसेर के गर्दैछ भन्दाखेरि सुँगुर पाल्दैछ। सुँगुरले सुँगुर हुन्छ भनेर चाहिँ मलाई त्यो खालको चाहिँ थियो क्या, गर्छु भनेर। अनि मम्मीलाई त्यो खालको कुरा पनि गरेँ, तर मम्मीले चाहिँ हुँदैन, पैसा डुब्छ ह्यान त्यान भनेर भन्न थाल्नुभयो क्या। तर मलाई थाहा थियो म गर्छु भनेर। 16,000 रुपियाँ फाइदा भयो कि। अनि त्यहाँदेखिबाट त यो खालको गरेको कुरा पनि राम्रै हुँदो रहेछ जस्तो लाग्यो। एकदम त्यो हुन्छ नि गरिरहेको काम चाहिँ एकदम मलाई झन् बुस्ट भयो नि त। एक पैसा कमाउन सकिन्छ, इनफ कमाउन सकिन्छ। So hello everyone, welcome to my YouTube channel. अनि सो आज चाहिँ स्याटरडे प्लस कृष्ण अष्टमी पनि होला। सो कृष्ण अष्टमीको सबैजनालाई शुभकामना, प्लस कतिजना व्रत बसिरहनु भएको छ भने राम्रोसँगले बस्नु होला र आजको दिनलाई इन्जोय गर्नु होला। प्लस आज स्याटरडे भएको कारणले चाहिँ धेरैजनाको धेरै प्लानहरू होला, कहाँ कहाँ घुम्ने, कहाँ कहाँ जाने खालकोहरू धेरै काम होला। सो सबैलाई एकदम म्यानेज गर्दै सबै एभ्री मोमेन्टलाई चाहिँ एकदम राम्रोसँगले चाहिँ मोमेन्टहरू क्याप्चर गर्दै मोमेन्टहरू बनाउँदै इन्जोय गर्नु होला। सो आज पनि मेरो चाहिँ घुम्ने आज प्लान अलिक छैन, आज कामै काम छ। अनि सो म चाहिँ अब कामतिर ड्रम बोकेर कटिन हिँड्न आँटेँ। अब आज हल्का ढिला पनि उठेँ किनभने बिहान पानी पनि परिरहेको थियो। घाम चाहिँ यता पछाडि आइसक्यो मेरो टाउको माथि नै अब बिहान बिहानै। अनि प्लस आजको भनेको धरानको वेदर पनि एकदम राम्रो देखिरहेछ, पछाडि धरान पुरै खुल्ला देखिरहेछ इटहरीबाट। अब धरान is calling me होइन, तर आज चाहिँ अलिक प्लान छैन मेरो धरान जाने, किनभने आज मेरो घरमा आफ्नै थुप्रै काम छ। सो अब काम गर्दै जाऊँ, के के हुन्छ है त। My cycle is ready, my drum is on in my hand. अनि अब जाने भनेको के छ, सधैँको काम हो मेरो ड्युटी भनेकै कट लिन। सो अब सुँगुरको लागि कट लिन म हिँडेँ। सो फाइनली मैले कट पनि लिएर आइसकेँ गएर। अनि ठ्याक्कै अब चाहिँ सुँगुरको लागि चारो दिने बेला नि भयो। सो आज चारो दिँदै प्लस भ्लग पनि कन्टिन्यू गर्छु। सो ल गाइजहरू उठ, फेरि एउटा सुँगुर चाहिँ छ कि हो, त्यो डुडुमै हग्ने मुत्ने गरेरै हुँदैन यसले। छोड। यो चाहिँ भनेको हाम्रो अब के अरे साउन अब आज सकिन्छ। यो भनेको भदौ अब के अरे तिजको लागि यो एकदम दर खाने दिनमा चाहिँ यो एकदम रेडी छ। अब यो भनेको चाहिँ कहिलेको लागि, अब यसले त खाएकै छैन त। अनि यतातिर छ अरू चाहिँ मेरो कान टोक्न आइसक्यो। अनि यता चाहिँ मेरो कतिवटा, यता तिनवटा छ मेरो के अरे सुँगुरहरू। यतातिर छ चारवटा छ, यिनीहरूको चारो दिने बेला भयो, त्यही भएर अब यो कराउन थालिसक्यो। यतापट्टि छ अर्को एउटा सुँगुर छ। यो भनेको चाहिँ अब भदौ साउन अब सक्यो नि त आजदेखिबाट। अनि भदौ अब लगभग 7-8 गतेतिर, 7-8 गतेतिर चाहिँ अनि अब यिनीहरूलाई त्यसलाई चाहिँ त्यसको व्यवस्था हुनेवाला छ। मेरो बिजनेस चाहिँ यही हो नि त, पाल्ने, काट्ने, अरूलाई खुवाउने, अनि त्यही भएर। सो अहिले चाहिँ यिनीहरूको चारो दिने टाइम भयो, अब यिनीहरूलाई चारो दिउँ। भोक लागिसक्यो यिनीहरूलाई पनि। ला ला ला। अनि कस्तो भन्दाखेरि मेरो बिजनेस यही भएको कारणले गरेर चाहिँ अनि धेरैजनालाई अब म काट्दै खुवाउँछु गाउँघरकोलाई होइन। अब साउनको महिना थियो, त्यही भएर यो महिना चाहिँ ठप्पै भयो। सो मैले दिने भनेको सुँगुरलाई चारो भनेको चाहिँ यो कट हो। अहिले चाहिँ अब भुस ठ्याक्कै सकिरहेको थियो, सकिरहेछ, किनभने अहिले साउनको महिना हो, त्यो पछाडि अनि यो बाढी आउँछ, पानी आउँछ, पानी आएपछि धान सुकाउन पाइँदैन, अनि मिलमा पनि हतपत हुँदै हुँदैन कि, त्यही भएको कारणले गरेर चाहिँ पाइरहेको थिइनँ। प्लस कछु पनि खुवाउँछु म, त्यो खोलाको छेउछेउमा हुन्छ क्या कछु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हुन्छ नि, यो कस्तो के पो भन्छ त्यसलाई भन्दाखेरि पिँडालुको पात हुन्छ क्या, तर ठुल्ठुलो हुन्छ, जुन पिँडालुको नै जस्तो चाहिँ हुन्छ, तर पिँडालु चाहिँ होइन, अलिक कालो खालको हुन्छ। चोट यसरी खान्छ मेरो सुँगुरहरूले चाहिँ। यो चाहिँ तिनवटा यतातिर भयो।
अनि त्यसरी खान्छ। तर अहिले चाहिँ छेक्लेको छैन, आज अलिक पानी रहेको छ, भुस पायो भने भुस किनेर लिएर आउँछु। प्लस अनि त्यस पछाडि कछु पनि काट्न जानुपर्ने छ। ए भयो दिँदैछु त हौ, यतातिर छ चारवटा, यता ठुल्ठुलो हुँदैछ। मेरो बिजनेससँग रिलेटेडै यो सुमित नेपालमा बसेर के गर्दैछ भन्दाखेरि सुँगुर पाल्दैछ। सुँगुर यत्रो यत्रो भइरहेको छ। अनि त्यस पछाडि भनेको एक बिजनेससँग रिलेटेड कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले चाहिँ अब के अरे अब 16-17 वर्ष मतलब 15-16 वर्ष जस्तो गरेको थिएँ। अनि त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि लकडाउन पनि भइरहेको थियो, प्लस अब पैसा पनि त्यो चाहिहाल्यो होइन। एसई पनि सकिसकेको थियो। अनि एसई सकिसके पछाडि चाहिँ के गर्ने के गर्ने के गर्ने भइरहेको थियो। अनि अब त्यो काम गर्नलाई हिँड्ने कुरा पनि थिएन, त्यो खालको माहौलै थिएन। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि सुँगुर अरू ठाउँबाट किनेर ल्याउने अनि काट्ने, मान्छे खाने के अरे खाने मान्छेहरू त जति पनि भइहाल्नुहुन्छ होइन, त्यो कुरै भएन, ल्याउने बरु 1-2 दिन होल्ड गरिदिने, पैसा आउँछ अनि त्यो खालको हुन्छ भनेर चाहिँ मलाई त्यो खालको चाहिँ थियो क्या, गर्छु भनेर। अनि मम्मीलाई त्यो खालको कुरा पनि गरेँ, तर मम्मीले चाहिँ हुँदैन पैसा डुब्छ ह्यान त्यान भनेर भन्न थाल्नुभयो क्या। तर मलाई थाहा थियो म गर्छु भनेर, सो मैले गरेँ पनि। मैले गरेँ भने मम्मीले गर्न दिनु नै भएको थिएन। अनि छिमेकको अङ्कललाई पार्टनरसिपमा गरेको, त्यही छिमेकमै थियो एउटा सुँगुर, अनि जुन 13,000मा लिएको थियौँ, लगभग त्यो 22-25 हजार जति, 22-25 हजार होइन 23,000 जति भएको थियो। त्यहाँबाट लगभग हामीलाई 7-8 हजार बेसी नै फाइदा भएको थियो क्या। अनि त्यही पनि अब पार्टनरसिपमा त गरेको, तर पैसा अब त्यो अङ्कलले राख्नु भयो पछाडि मतलब त्यो उठेको पैसाहरू अब यो गाउँघरमा काट्दाखेरि त एकैचोटि झ्याप्पै उठ्दैन नि त। अनि अब थोरै थोरै उठ्दै अनि त्यो राख्ने क्रममा गर्ने क्रममा चाहिँ त्यो राम्रै भएन क्या। अनि त्यस पछाडि चाहिँ म अब मैले गरेको मोल पनि हुने रहेछ भन्ने खालको त्यो भए पछाडि अनि मैले त्यस पछाडि चाहिँ एकैचोटि राँगै किन्थेँ क्या। राँगा सुरुमा राँगा किनेँ, अनि त्यो इनरुवा गएर किनेर लिएर आएँ। अनि लिएर आए पछाडि चाहिँ त्यतिखेर मैले कति 25,000मा किनेर ल्याएँ। अनि त्योबाट मलाई कति 16,000 रुपियाँ फाइदा भयो कि। अनि त्यहाँदेखिबाट त यो खालको गरेको कुरा पनि राम्रै हुँदो रहेछ जस्तो लाग्यो। एकदम त्यो हुन्छ नि गरिरहेको काम चाहिँ एकदम मलाई झन् बुस्ट भयो नि त। एकैचोटि 16,000 आउने रहेछ, ड्याम यो पो काम गर्नुपर्ने रहेछ भने कस्तो भन्दाखेरि म इभन म आफै पनि त्यो गर्ने भएको कारणले, हुन त यो हेर्दाखेरि चाहिँ राम्रो पेसा होइन, तर अब गर्दाखेरि त नहुने त होइन रहेछ नि त, अरूको अब ज्यान लिएर गर्नुपर्ने भन्ने कुरा चाहिँ होइन त हो होइन। तर अब ए हामीले मात्रै गरे होइन, सबैले गरिरहेछ, त्यही भएर चाहिँ अनि मैले गरेँ। 16,000 रुपियाँ भयो त्यहाँबाट, ल हुने रहेछ भनेर भयो। अनि पैसाको म पहिलेदेखि नै सबै घरको व्यवहार आफैले गर्ने भएको कारणले चाहिँ पैसा मसँगै हुन्थ्यो। अनि नभएको बेलामा यताउता गरेर दिनु पनि हुन्थ्यो, मामा माइजूहरूले पनि दिनुभयो। त्यस पछाडि मैले एकैचोटि फेरि अर्को लिएर आएँ घर छेउकै, त्यहाँबाट मलाई 19,000 फाइदा भयो क्या। तर म अहिलेसम्म जति गरेको छु त्यो मलाई घाटा भन्ने भएकै छैन। मेरो नापतोल गर्ने र मैले त्यो उसमा बार्गेनिङ गरेर गर्ने कुरामा चाहिँ एकदम राम्रो छ यो कुरामा चाहिँ। त्यसमा 19,000 भयो, झन् लेभल अप भयो। अनि त्यस पछाडि दसैँमा पनि लिएर आएँ अर्को, त्यो त भैँसी ठुलो खालको लिएर आएँ होइन। अनि ल्याएर काटेँ पनि, त्यसबाट पनि मलाई लगभग त्यस्तै 17-18 हजारै फाइदा भयो। अनि अब एउटा काट्दाखेरि यत्रो 17-18 हजार हुने रहेछ भने त्यसलाई नै गरौँ भन्ने कुरा नि भयो। अनि कतिजना मान्छेहरू चाहिँ मैले यस्तो पनि भेटेँ कि मासु खाने, अब यो गाउँघरमा त कस्तो हुन्छ भने अब एकैचोटि त उठ्दैन नि त, अनि अब बिस्तारै उठ्छ भनेर गऱ्यो दियो, तर उनीहरूले चाहिँ नदिने के, उनीहरूले अनि अब नदिने न, आफूले अनि त्यहाँ मिहिनेत गरेर पैसा त्यहाँ हाली हाली गरेको छ, अनि उनीहरूले दिएन भने त म त चुर्लुमै डुबेन त। अनि त्यही भएर अनि कति कुरा चाहिँ यस्तो भयो कि अनि दिएँ पनि, अनि कति अहिलेसम्म खाएकोले दिएको पनि छैन। अब मलाई अब बुझेर दिनुपर्ने कुरा दिँदैन भने अब म के गर्नु, म चाहिँ भन्दिनँ होइन। सो त्यो बिजनेस पनि त्यस्तो भयो। अनि अब सुँगुर अरू पनि ल्याएर काटेँ, कति फाइदा भयो 7-8 हजार, एउटा सुँगुरमा 7-8 हजार नर्मली हुन्छ होइन। तर अब अहिले चाहिँ त्यसरी नहुने कारणले अहिले चाहिँ गरेको छुइनँ मैले। अहिले चाहिँ आफू नै यसरी सुँगुर पाल्ने अनि त्यहाँदेखिबाट आफै काट्ने, अनि त्यहाँबाट भएको त आफूलाई नै छँदैछ। म फेरि अरू जस्तो यो सुँगुरहरूलाई कट सट ए कट अरे चारो सारो पुरै दाना साना ल्याएर खुवाउँदिनँ क्या। म भनेको चाहिँ कट लिएर आउँछु, आफ्नै भुस हुन्छ, यताउता किन्यो अनि त्यतिले नै पुऱ्याउँछु।
सो नेपालको कन्डिसनमा बिजनेस हेर्दाखेरि चाहिँ गर्न नपर्ने होइन, धेरै कुरा छ गर्नको लागि। नेपालमा धेरै कुरा छ, पैसा कमाउन सकिन्छ, इनफ कमाउन सकिन्छ। इनफ भनेको त्यत्रो धेरै भन्ने कुरा चाहिँ होइन, जुन नेपालमा बसेर केही गर्नको लागि चाहिँ राम्रै हुन्छ। अनि तर अब कस्तो हो भन्दाखेरि चाहिँ यहाँको माहौलले जुन यहाँको त्यो एटमोस्फियर छ नि, यो सोसाइटीको एटमोस्फियर प्लस अरूको कारणले गरेर चाहिँ हल्का त्यो खालको हुँदैन। तर अब कति कुरालाई म्यानेज गरेर गर्नुपर्ने होला सबै, किनभने म त्यो खालकोमा पुरै त्यस्तो एक्सपिरियन्स पनि भएको छैन नि त। तर अहिलेसम्मको ओभरअलको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ केही गर्न नसक्ने होइन, गर्न चाहिँ सकिन्छ। तर अब धेरै कुरालाई गरेर गरिसके पछाडि चाहिँ अभियसली हुन्छ। सो मैले कति कुराहरू गरेँ, यसो पनि धेरैबाट धोका पनि पाएँ। त्यो खालको कुराहरूमा भन्नुपर्दाखेरि चाहिँ कतिजनाले चाहिँ म यस्तो खालको पनि भइसकेको थिएँ कि अब यो इटहरीमा बसेर अब त्यो खालको भइसके पछाडि इटहरीको मैले धेरैजना मान्छेहरूलाई पनि चिनिसकेको थिएँ क्या, चिन्छु पनि अहिले पनि, हेर्दाखेरि भेट्दाखेरि बोल्नु पनि हुन्छ। अनि अब त्यही हो, कतिजनाले त यस्तो यस्तो पनि भने कि पार्टनरसिपमा गरौँ अनि अब पैसा लगानी यस्तो यस्तो भन्ने कुराहरू जे भए पनि म भए पछाडि चाहिँ त्यो खालको ट्रस्ट लिएर क्या गरौँ, अब तिमी पनि छौ जान्ने छौ एन्ड त्यहाँ गरेर गरौँ, यो ठाउँमा यस्तो गरौँ भनेर। अनि कतिजनाले गर म बरु यता ठाउँहरू खोजिदिन्छु भन्नेहरू पनि मैले भेटेँ होइन। तर अब त्यो खालको पनि भएन, मैले खासै त्यसमा गरिनँ। तर यो खालको भनेको पछिको लागि चाहिँ हुनसक्छ अभियसली, अहिलेको लागि त गरिरहेको छु, भइ पनि रहेछ। So life is all about अब तपाईँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मात्र त्यो पैसा मात्र हेरेर भन्ने कुरा होइन कि। सो सबै कुरालाई एकदम म्यानेज गरेर चाहिँ आफूलाई पनि त्यो खालको सेटिस्फ्याक्सन मिलेर प्लस गर्दै गए पछाडि सबै कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो। सो आजको भिडियोको लागि यति नै। सो बिजनेस रिलेटेड कुराहरू थोरै भयो, कति कुरा मैले अझै भनेको छुइनँ। सो भिडियोहरू आउँदै गर्नेछ, अरू भनेको त अरूमा इन्क्लुड गरौँला। सो धेरै भिडियो लामो नबनाऊ, दिनहरू यस्तै गइरहेको छ। So have a good day guys, stay tune. अनि यत्रो हेरिसके पछाडि चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। So stay tune guys, love you.